यो चाहिँ मोडेल सेट 1 हो। यो सेट 1 को क्वेसन सुरुमा के भनेको छ भने फर्स्टमा चाहिँ पर्चेस बुक बना भनेको छ र पर्चेस एकाउन्ट बना भनेको छ। पर्चेस बुकमा कहिले पनि क्यासमा भएको ट्रान्जेक्सन इन्ट्री गरिँदैन। एकमा क्यासमा भएको ट्रान्जेक्सन इन्ट्री गरिँदैन। दोस्रोमा यसमा मात्रै सिमिलर डाटाहरूलाई मात्र इन्ट्री गरिन्छ, ट्रान्जेक्सनहरूलाई इन्ट्री गरिन्छ। जस्तै यहाँ यता लुगाको भनेको छ, यता कतै झुक्क्याउनलाई दिएको छ, दिएकै छ इलेक्ट्रिसिटी, यहाँ फ्यानको कुरा गर्न लाग्छ, त्यस्तो चाहिँ हुँदैन। अब गरौँ सुरु एन्सर। मैले चाहिँ टाइम सेभिङ गर्नको लागि पुरै फर्म्याट नै बनाएर ल्याएको छु। एकचोटि क्वेसन सर हेर्नुहोस्, त्यसपछि म गर्दै जानेछु। क्वेसन चाहिँ म अगाडि राख्छु। यति नै हो क्वेसन। फर्स्ट क्वेसनले चाहिँ के भनेको छ, purchase from Binay 10% trade discount भनेको छ। यो चाहिँ फर्म्याट हो, यता राख्छु मैले। डेट हुन्छ, पर्चेस हुन्छ, इन्भोइस नम्बर हुन्छ र एलएफ हुन्छ र अमाउन्ट पनि डिटेल्स र टोटल हुन्छ। अब सुरुको क्वेसनले भनेको छ जनवरी, क्वेसन हेर्नै बनिरहेको छैन। जनवरी 5 मा के भनेको छ भने विनय सन लैबन्डीबाट किनेको रहेछ। यो 50 gents shirt at the rate 200 per shirt, सिधै लेखिदिउँ 50 CE gents shirt at the rate 200 per shirt भनेको छ। अब 50 इन्टु 200 गर्दाखेरि 10,000 आउँछ। 50 5 10,000। अब दोस्रोमा भनेको छ 30 gents pant at the rate RS 400 per pant, 30वटा gents pant at the rate RS लेख्ने मैले 400 पर पेन्ट। अब 4 त्यहाँ 12, 12,000 आउँछ यो। यसमा चाहिँ के भनेको छ भने ट्रेड डिस्काउन्ट 10% भनेको छ, त्यही भएर लेस ट्रेड डिस्काउन्ट 10,000 प्लस 2,000 गर्दाखेरि 22,000 आउँछ। 22,000 को कति पर्सेन्ट, 10% भनेको छ भने 10% कति आउँछ, दुईटा शून्य गर्छ, आउँछ 2,200 आउँछ। अनि लेस गर्दाखेरि यो चाहिँ 22,000 माइनस 2,200 गर्दाखेरि 19,800, 19,800। अब दोस्रोमा अर्कोमा के भनेको छ भने क्वेसन मैले देखाइरहेको छैन, घरि यता घरि उता, टाइम धेरै कन्ज्युम हुन्छ। क्वेसन स्क्रिनसट लिनुहोस् अनि आफै हेर्नुहोस्। टेनमा भनेको छ purchase from Manoj factory, January 10 मा मनोज फ्याक्ट्री, मलङ्गवा 15%, त्यो पनि ट्रेड डिस्काउन्ट रहेछ। 50वटा बेबी फ्रक @RS 200 पर फ्रक हो, मैले पर मात्रै लेखेँ, तपाईँहरूले लेखिहाल्नु होला। यसको 2000 इन्टु 50 10,000। अनि अर्को छ 200 लेडिज स्वेटर स्वेट 200 LAT @RS चाहिँ रहेछ 150 रुपियाँ, यो पर हो है, पर 150 इन्टु 200 गर्दा कति हुन्छ, 150 इन्टु 200 गर्दाखेरि 30,000 हुँदो रहेछ, 30,000। अनि 50वटा चाहिँ नाइट स्वेट्स यो चाहिँ 200 पर रहेछ। यसको 50 इन्टु 200 यो पनि 1000 आउँछ, 10,000 आउँछ, 10,000। यो सबैलाई जोड्दाखेरि कति आउँछ भन्नुहोस् त, 30,000, 40,000, 50,000 लेस ट्रेड डिस्काउन्ट 50,000को 15% भनेको छ, 50,000को 15% भनेपछि 50,000को 15% भएको 7,500 आउँछ। 7,500 माइनस 50,000 गर्नुहोस् त, 42,500, 42,500। अब अर्को ट्रान्जेक्सनमा के भनेको छ भन्दाखेरि यो भयो, यो भयो purchase from Roshan for cash. Cash आउने बित्तिकै पर्चेस बुकमा अथवा बुक भन्ने सेल्स बुकमा हुँदैन, पर्चेस बुकमा नि हुँदैन। बुक भनेपछि यसमा क्रेडिट ट्रान्जेक्सनहरू मात्रै हुन्छ। यसको क्यासको लागि त क्यास बुक त छ नि, यो हुँदैन, ट्रान्जेक्सन इन्ट्री हुँदैन यसमा। अब 20मा के भन्छ, purchase on credit from Indra electronic store. यो के भनेको थिएँ मैले भने सेम ट्रान्जेक्सन मात्रै हुन्छ, यसमा इलेक्ट्रोनिक बन्न थाल्यो, यसमा चाहिँ हुँदैन। अब सुरुमा कपडाहरूको ट्रान्जेक्सन दिइराखेको छ, अब यो चाहिँ इलेक्ट्रोनिक दिइराखेको छ, त्यही भएर यो चाहिँ हुँदैन। यो चाहिँ हाम्रो पर्चेस अकाउन्टमा मात्रै जान्छ, पर्चेस बुकमा आउँदैन। अब यतिलाई मात्रै हामीले प्लस गरिदिउँ त, टोटल गरिदिउँ। टोटल क्रेडिट कति आउँछ, 42,500, यसैमा माइनस गरिदिउँ न त, 19,800, 62,300। यो चाहिँ हाम्रो एन्सर हो। यो चाहिँ धर्का तानिदिनु होला तपाईँहरूले स्केलले, मैले चाहिँ हातले तानिदिएँ। अब पर्चेस अकाउन्ट एउटा हाम्रो टोटल क्रेडिट हो, क्रेडिटलाई हामीले यता सिधै राखिदिन सक्छौँ। जनवरी JN जनवरी 10 जहाँ अन्त्य भएको छ नि त्यही जुन ट्रान्जेक्सन अन्त्य भएको छ नि त्यही ट्रान्जेक्सन लेखिदिनुहोस् अनि टु क्रेडिटर अकाउन्ट लेखिदिनुहोस्, टु क्रेडिटर अकाउन्ट। यदि पर्चेस बुक भनेको पर्चेस बुक बनाइरहेको छौँ भने त्यो डेबिट साइडमा टु क्रेडिटर भनेर लेख्नुपर्छ। यदि हाम्रो यहाँ सेल्स बुक छ भनेपछि हाम्रो क्रेडिट साइडमा टु क्रेडिटर अकाउन्ट भनेर राख्नुपर्छ। अब यसको टोटल हाम्रो क्रेडिट कति छ, 62,300। अब यतिले मात्रै त हुन्न, अब अरू पनि त इन्ट्री हाम्रो पर्चेस गरेका छौँ नि त, अब त्यो पनि त इन्ट्री गर्नु पर्यो। अब हामीले 15को बाँकी छ, 15को के भनेको छ, 50 स्पोर्ट्स स्वेट्स @200 इच अनि 50 हाफ प्यान्ट @75 each, 10% trade discount and cash discount, trade discount एउटा मात्रै हेर्दा हुन्छ। अब कता रब गरिदिउँ, मैले यसमा रफ गरिदिएँ, यसमा मैले यसमा रफ गरिदिएँ थोरै। के भनेको छ भनेपछि 15मा, जनवरी 15मा चाहिँ मैले सर्टकटमा मात्रै राख्छु। 40वटा स्पोर्ट्स स्वेटर, 40 इन्टु 200 गर्दाखेरि 4 दुना 8, 8000, 40, 8000 आउँछ। त्यही पनि 40 इन्टु 200 8000 आउनु, 8000। अनि 75 चाहिँ हाफ प्यान्ट, 50वटा चाहिँ हाफ प्यान्ट कति 75 रुपियाँ प्रत्येकको रहेछ। 50 इन्टु 75 सस्तो प्यान्ट रहेछ। 50 इन्टु 75 गर्दाखेरि 3750 आउँदो रहेछ। अनि 10% चाहिँ ट्रेड डिस्काउन्ट रहेछ, less trade discount, less TDT trade discount। यो देखाउनु पर्दैन, म तपाईँहरूलाई सिकाउन देखाउनलाई मात्रै देखाएर लेखिरहेको छु। 8000 प्लस 3750 गर्दाखेरि 8000 1175, 11,750 इन्टु 10 होइन 10% ट्रेड डिस्काउन्ट भनेको छ भने यसैमा हामीले 10 इन्टु 10 भागा 100 अपन 100 गर्दाखेरि 1175 आउँछ। 1175। अब यो घटाउँदा यो सबै यो दुइटै जोड्नुहोस् अनि यो घटाउँदाखेरि कति आउँछ हाम्रो, कति आउँछ जोडेर त्यो 11,750 आउँछ। यो चाहिँ 10,575, 10,575। पर्चेसको जर्नल भन्नुहोस् त, पर्चेसको के हुन्छ? Purchase account debit to cash account। यहाँ पर्चेस भनेको छ, क्यासमा भनेको छ नि, के भयो 10,575, यो 10,575। अब यही जर्नललाई उता लेजर बनाए जस्तै यो सेम यता चढाइदिनुहोस्, कति आउँछ? हामीले के हेर्नुपर्छ? पर्चेसलाई हेर्नुपर्छ। पर्चेस कुन साइडमा छ? डेबिटमा छ कि क्रेडिटमा छ? डेबिटमा छ। त्यही भएर यता डेबिट साइडमा जानुपर्छ। तर जनवरी 5मा रहेछ, जनवरी 15मा रहेछ। पर्चेस डेबिट साइडमा छ, हामीले पर्चेस अकाउन्ट बनाइरहेको छौँ नि त, पर्चेस डेबिटमा छ, तर हामीले के लेख्नुपर्छ? क्यास लेख्नुपर्छ। टु क्यास अकाउन्ट कति रहेछ? 10,575। अब कसको पालो आयो अर्को? Purchase on credit from Indra electronic भनेको छ। एउटा डिजर कलर 3000को अनि एउटा चाहिँ फ्यान 600को, यसको चाहिँ ट्रेड डिस्काउन्ट 10%। अनि एउटा अरू कुरा है, पर्चेस बुकमा र अकाउन्टमा गुड्सहरू मात्रै, सामानहरू मात्रै रेकर्ड गरिन्छ, तर एसेट्सहरूलाई चाहिँ रेकर्ड गरिँदैछ। यो चाहिँ दुवै एसेट्स भएको कारणले चाहिँ हामीले यसमा रेकर्ड गर्न पाइँदैन। यो चाहिँ छुट्टै रेकर्ड, यसको लागि चाहिँ छुट्टै इन्ट्री गर्नुपर्छ। त्यही भएर हाम्रो यति नै हुन्छ। यति जोड्दा कति हुन्छ? 62,073 जोडौँ न डाइरेक्ट कति आउँछ? 72,875 आउँछ। 72,875 आउँछ। अब यो चाहिँ यसको लास्ट डेट लेख्नुहोस्, जनवरी 31। बाई ब्यालेन्स सिडी जति जति पुगेन नि यता त्यति सबै थपिदिनुहोस्। कति पुगेन हाम्रो? सबका सब पुगेकै छैन, 72,875 नै पुगेको छैन। त्यही भएर जति पुगेको छैन त्यति थपिदिन्छौँ। इक्वल बनाउनु पर्छ यता र उता। यता कति अहिले त इक्वल भइसकेको छ। यता थपेका छौँ नि, अब यता आएर के गरिदिन्छौँ भनेपछि ब्रट डाउन गरिदिन्छौँ जनवरीमा फेब्रुअरीको first day to balance CD. कति थप्यौँ उता 72,875, जति थपेका छौँ त्यति नै यता नै लेखिदिन्छौँ 72,875। अब यो त 2 नम्बर फिनिस भयो। अब 3 नम्बरतर्फ लागौँ। हाम्रो 3 नम्बरमा चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन भनेको छ। अब यसको क्वेसन हेरौँ। क्वेसन भन्दाखेरि सिधै एन्सरतर्फ लागौँ। मैले केही पनि लेखेको छैन। 1 नम्बरमा चाहिँ bank balance as per cash book 25,000 भनेको छ। क्यास बुक भन्ने बित्तिकै अब हाम्रो एन्सर आउँछ पासबुकमा। पासबुकमा आउँछ हाम्रो, एउटा हुन्छ क्यास बुक। क्यास बुक यो चाहिँ हामीले बनाउँछौँ, अर्को हुन्छ पासबुक, यो चाहिँ ब्याङ्कले बनाउँछ। यसरी सम्झनुहोस्, यिनीहरू एकअर्काको इनिमी हुन्। यदि क्यास बुकमा बढेपछि पासबुकमा घट्छ, पासबुकमा बढेपछि क्यास बुकमा घट्छ। अब हेरौँ बी नम्बरमा भनेको छ a check of Rs 6,000 issue but not presented for payment. तपाईँ बी नम्बरमा चेक त हामीले काट्ने बित्तिकै त हामीले लेख्ने बनाउने क्यास बुकमा त हामीहरूले घटाइहाल्छौँ, तर यसको इनिमी भने नि मैले। अब इनिमी भनेपछि यता घटेपछि यता बढ्छ 6,000ले। अब बी नम्बरमा के भनेको छ, Interest provide by bank Rs 2,000 but not show in cash book. ब्याङ्कले चाहिँ इन्ट्रेस्ट प्रोभाइड गरेछ, तपाईहरुलाई इन्ट्रेस्ट दिएको छ, तर क्यास बुकमा चाहिँ देखाएको छैन भनेपछि यता घट्छ यता बढ्छ। डी नम्बरमा के भनेको छ, Service charge by bank Rs 100 but not recorded in cash book. ब्याङ्कले चाहिँ सर्भिस चार्ज गरेछ, यता घट्ने भयो, तर यता चाहिँ क्यास बुकमा चाहिँ देखा छैन भनेपछि यता बढ्ने भयो। अब लास्टमा ई नम्बरमा के भनेको छ भने यो र यो ट्रान्जेक्सनलाई घोकेर जानुस्, प्राय यही आउँछ, लगभग आइ नै हाल्छ यो दुईटा चाहिँ। A check of Rs 4,000 deposit into bank but not credited by bank. तपाईले यताबाट त दिनुभयो पैसा, ब्याङ्कमा पठाउनु भयो, यता त हामीले पैसा दिएपछि, पैसा बुझाएपछि, मतलब पैसा ब्याङ्कमा राख्न गए जाने बित्तिकै त आफ्नो क्यास बुकमा प्लस गरिहाल्छ, तर ब्याङ्कमा चाहिँ क्रेडिट गरिदिएन भने यता माइनस हुन्छ। यता सीमा कति छ, सीमा 2000, सरी 200, डीमा सर्भिस चार्ज 100, यो चाहिँ ईमा चाहिँ 4000, यापमा चाहिँ के भनेको छ, a customer directly deposit Rs 2000 into bank. कस्टमरले चाहिँ सिधा ब्याङ्कमा डिपोजिट गरिदिएपछि ब्याङ्कमा प्लस भयो, यता प्लस हुने बित्तिकै यता त माइनस भइहाल्छ। अनि कति हजार भयो हाम्रो 2000। यदि क्यास बुक यदि हामीलाई त यो दिएको छैन क्वेसनमा, हेर्नुहोस् त balance as per cash book भनेछ, हाम्रो एन्सर के हुने भयो पासबुक। यदि पासबुक भनिदिएको भए क्यास बुक एन्सर हुन्थ्यो। अब क्यास बुक भनेको छ भने एउटा पासबुक हाम्रो एन्सर हो। यो जुन जुन प्लस भनेको छ नि त्यसलाई प्लस, जुन जुन माइनस भनेको छ त्यसलाई माइनस गर्नुहोस् त एन्सर आउँछ होला। 25,000 त हाम्रो प्लस हुन्छ, त्यो balance as per cash book भनेको छ, अनि 6,000 प्लस हुन्छ, प्लस 2200 क्या प्लस हुन्छ, माइनस 100, माइनस 4000, प्लस 2000 गर्दा 29,100। यता एन्सर नै 29,100 आएको छ। गर्नु पर्दैन होला, अब म तपाईँहरूलाई किन गरिदिन्छु। यता एड लेख्नुहोस्, एड हाम्रो एड गर्नुपर्ने के के छ? बी नम्बर छ। बी नम्बरमा के भनेको छ? Cheque issue but not presented by bank for payment 6000। अर्को सीमा interest provide by bank, interest provided by bank कति छ? 200, but not show cash book, cash book हो, मैले क्यास बी मात्र लेखिदिएँ। अर्को कुन एड गर्नु पर्नेछ? E number, sorry F number, customer directly deposit into bank 2000, 2000। अब लेस कुन कुन गर्नुपर्ने छ हाम्रो? सी नम्बर र डी नम्बर। सी नम्बरमा के भनेको छ? इन्ट्रेस्ट प्रोभाइड, इन्ट्रेस्ट होइन होला, डी नम्बर र ई नम्बर। डी नम्बरमा service charge by bank not show, not show in cash, not recorded भनेको छ, not so लेखिदियो, सो क्यास बुक केही हुन्न, सही रहेछ। अनि अर्को चाहिँ cheque issue deposit into bank but not credit, यो चाहिँ एबिसिडी रहेछ, यो चाहिँ issue deposit into bank, यहाँ डिपोजिट हो, not credited, यहाँ चाहिँ 4000 रहेछ, 4000, यहाँ 4100 माइनस हुने भयो। यता चाहिँ 25, 4000, 5, 6200, 6000, 6 7 8, 8200 प्लस 25,000, 8, 8200 प्लस 25,000, 32,200 माइनस 4100, 29,100। त्यसपछि आउँछ अब balance as per cash book छ। अब हाम्रो एन्सर के हुने भयो? ब्यालेन्स एज पर पासबुक 29,100। धेरै दिमाग लाउनु पर्दैन, यदि यताको बढ्यो भने यताको घट्छ, यताको घट्यो भने यताको बढ्छ, यति मात्र दिमाग लाउनुहोस् पुगिहाल्छ। अब अर्को गरौँ।
अब हामीले क्वेसन नम्बर 4 मा प्रवेश गरिसकेका छौँ। यसमा चाहिँ के रिक्वायर भनेको छ, cash book with bank and discount column. Cash book बनाएर भनेको छ with discount and bank and discount भनेको छ। Assuming the all receipt and payment made through bank, जति पनि रिसिप्ट र पेमेन्ट भएको छ र सबै ब्याङ्कबाट भएको छ भनेर क्वेसनले भनिदिएको छ। अब सुरुमा जर्नल इन्ट्री बनाऊँ पुरै फास्टमा। थ्रीमा वानमा त ओपनिङको गर्नु परेन हैन। थ्रीमा के भनेको छ भने Shrestha paid 3500 in full settlement of his debit 4000। यसको अकाउन्ट जर्नल के हुन्छ भन्नुहोस् त, श्रेष्ठले पेड गरेको छ उहाँले। Shrestha account debit Shrestha paid to cash account to discount account to cash account. यदि हामीले डिस्काउन्ट चाहिँ रिसिभ हुँदाखेरि चाहिँ क्रेडिट हुन्छ, डिस्काउन्ट हामीले दिँदाखेरि चाहिँ डेबिट हुन्छ, त्यति मात्रै हो। अब श्रेष्ठ चाहिँ कति हजार दिनुपर्ने रहेछ, श्रेष्ठलाई 4000 हो, तर हामीले कति दिएछौँ 3500 मात्रै दिएछौँ, 3500 अनि 500 चाहिँ डिस्काउन्ट भएको छ। अब फाइभमा के भनेको छ भने drone for official use, यसको अफिसियल आरएस भनेको छैन, यो drawn cash account debit to bank account हुनुपर्ने हो, तर all transaction receipt and payment through bank भनिदिएको छ। त्यही भएर चाहिँ होइन bank account debit to cash account दुईटा भइहाल्छ, त्यसको चाहिँ गर्न पाइएन। CASS cash account debit to bank account. यदि अफिस युजको लागि भनेको छ भने cash account debit to bank account हुन्छ, यदि पर्सनल युजको भनेको छ भने drawing account debit to bank account हुन्छ। फेरि 4000। अनि पालो कसको आयो, 8 नम्बर। 8 नम्बरमा के भनेको छ, म सरसर्ती भन्दै जान्छु है, त्यसपछि म लेखेर तपाईँलाई भन्छु फेरि। Purchase account debit, purchase account purchase goods for cash and paid by cheque RS 12,000। Purchase good for cash and paid by cheque 12,000। Purchase account debit to purchase account debit to bank account हुन्छ 12,000। सरसर्ती अब भन्दै जान्छु, तपाईँहरूले लेख्दै गर्नु 12,000। यो जर्नल इन्ट्री देखाउनु पर्दैन, तर तपाईँलाई सजिलो होला भनेर मात्रै गरिदिन लागेको छु। डिपोजिट क्यास इन्टु ब्याङ्क भनेको छ, ब्याङ्कमा डिपोजिट गरिसकेपछि bank account debit to cash account हुन्छ। नोभेम्बर 21 मा भनेको छ गुड्स सोल्ड फर क्यास, यसको चाहिँ जर्नल इन्ट्री हुन्छ sales account debit to cash account, यसमा पेड रेन्ट यस्तो हो नि फेरि है, सेल्स फर क्यास भनेको छ नि, sales account debit to cash account भनेको छ, तर क्वेसनले के भनिदिएको छ, all transaction receipt and payment through bank भनिदिएको छ। यसलाई चाहिँ ब्याङ्क मानेर हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर क्यास भन्ने बित्तिकै म भन्छु त्यति बेला चाहिँ ब्याङ्क छ भनेर तपाईँले बुझ्नु होला। रेन्ट पेड रेन्ट आरएस 50 5000, यो चाहिँ आरएस दिएको छ, यसको चाहिँ मेन जर्नल हुन्छ bank account sorry rent account debit to cash account, तर according to question rent account debit to bank account. Paid to Nabin RS 4600 full settlement debit 5000। यसको चाहिँ नवीनलाई पेड गरेका छौँ भने Nabin account debit to discount receive छ, DSCONT discount account to cash account.
यदि टु भन् तपाईँले सुटाउनु टु भनेको छ भने डिस्काउन्ट रिसिभ भएको हुन्छ। यदि फ्रम भनेको छ भने यो चाहिँ डिस्काउन्ट अलो भनेको हुन्छ। यस नेभिन एकाउन्ट डेबिट कति हजार दिनु पर्यो? 5000, 5000। अनि हामीले कति दिएका छौँ? 4600, 4600 भनेपछि कति दिएन भने 4400 डिस्काउन्ट भएको छ हाम्रो। अब ड्रइङ फर पर्सनल युज भनेको चाहिँ drawing account debit to bank account, paid insurance premium भनेको चाहिँ insurance account debit to cash account हुनु परेन, तर according to question bank insurance account debit to bank account हुन्छ। अब लागौँ क्यास एन्ड डिस्काउन्टतर्फ। मैले फर्म्याट बनाएर ल्याइसकेको छु। फर्म्याटमा चाहिँ डेट हुन्छ, पर्टिकुलर्स हुन्छ, एलएफ हुन्छ, अनि ब्याङ्क हुन्छ, ब्याङ्क बनाएको छ, डिस्काउन्ट बनाएको छ, डेट हुन्छ, पर्टिकुलर हुन्छ। यो चाहिँ एलएफ, ब्याङ्क र डिस्काउन्ट। यताको साइड चाहिँ क्रेडिट साइड भन्छ, यताको साइड चाहिँ डेबिट साइड भन्छ। त्यो चाहिँ तपाईँलाई थाहा भन्नु पर्दैन। अब जाम, मैले जर्नल इन्ट्री त्यो मुखले भनिदिएको थिएँ, तर बुझाउँदाखेरि अलिक गाह्रो हुन्छ गर्दाखेरि। अब त्यही भएर मैले यसरी लेखेँ, आरएस भनिदिएको छ, त्यही भएर मैले क्यास लेखेँ। केही नभनेको भए त ब्याङ्कले लेखिदिन्थेँ, तर क्वेसनले चाहिँ all transaction receive and payment bank भनिदिएको छ, त्यही भएर क्यासको ठाउँमा मैले ब्याङ्क नै राखिदिएको छु। अब सुरु गरौँ। हामीलाई के के रिक्वायर भनेको छ? ब्याङ्क र क्यास भनेको छ। डिस्काउन्ट कता छ? डेबिट क्रेडिट डेबिटमा छ कि क्रेडिटमा छ? क्रेडिटमा छ। क्यास पनि क्रेडिटमा छ। अब क्रेडिट साइडमा जाने, सबैभन्दा सुरुमा चाहिँ के भनेको छ? 1 नम्बर जर्नल लेखेर ओपनिङ ब्यालेन्स अफ ब्याङ्क भनेको छ नि, वानमा चाहिँ टु ब्यालेन्स बिडी गरौँ, कति भनेको छ र? 35,000। मैले क्वेसन हालिदिन्छु, तपाईँले टेन्सन गर्नु लिनु पर्दैन। अब तिनमा जाऊँ। तिनमा चाहिँ क्रेडिटमा डिस्काउन्ट नै छ, क्यासमा छ, त्यही भएर क्रेडिट साइडमा आयौँ हामीले। अब क्रेडिटमा जे छ त्यसको अपोजिट साइडमा के छ? श्रेष्ठ अकाउन्ट। यहाँ चाहिँ थ्रीमा बाई श्रेष्ठ अकाउन्ट। यदि डेबिट साइडमा भनेको छ टु, क्रेडिटमा लेख्नु भने सुरु बाई। अब ब्याङ्क कति छ? ब्याङ्कमा 3500, 3500। डिस्काउन्ट कति भएको छ? 400, 4000, 3500, यहाँ 500 होला त, 500। अब दोस्रो नम्बरमा के भनेको छ? क्यास र क्यास नि छ, ब्याङ्क नि छ। यस्तोलाई चाहिँ हामीले के भन्छ? Contra entry. Contra entry भन्ने बित्तिकै अब जाम, सुरुमा 5 लेखौँ। टु सुरुमा हामीले ब्याङ्क एकाउन्ट लेख्ने बित्तिकै कसलाई? क्यास कन्ट्रा एन्ट्री। तर क्यास र ब्याङ्क भनेको भए कन्ट्रा एन्ट्री हुन्थ्यो, तर हामीले के भनेको छ? डिस्काउन्ट र ब्याङ्क भनेको छ, त्यही भएर कन्ट्रा एन्ट्री हुँदैन। अब यो अब ब्याङ्क मात्रै हेर्छौँ हामीले, किनकि क्यास चाहिँ भनेको छैन रिक्वायरमा। ब्याङ्क कुन साइडमा छ? डेबिट साइड कि क्रेडिट साइड? Credit side. हामीले के लेख्नु पर्यो? By cash account is equal to 4000। यता 5 होइन, बाई क्यास एकाउन्ट 4000। यो पनि भयो, यो पनि भयो। अब पालो आयो 8 नम्बर। 8 नम्बरमा के भनेको छ? Purchase account debit to bank account. Bank कुन साइडमा छ? क्रेडिट साइडमा। By purchase account, by purchase account कति छ? 12,000। त्यसपछि 19मा के भनेको छ? Bank account debit to cash account. Bank कुन साइडमा छ? डेबिट साइडमा। हामीले डेबिट साइडमा आयौँ। अब कसलाई लेख्ने भयो? To cash account is equal to लेखेर 5000। यहाँ 19 लेखिदिउँ, 19 हो है। टु क्यास एकाउन्ट लेखेर कति रहेछ? 5000।
यो नि भयो, यो नि भयो, अब यो पनि हुन्छ। सेल्स अकाउन्ट डेबिट, ब्याङ्क कुन साइडमा छ, डेबिट कि क्रेडिट? डेबिट साइडमा छ। के लेख्ने भयो? टु सेल्स अकाउन्ट लेखेर 6000 लेख्ने भयो। Date 21 to sales account लेखेर 6000, यो नि भयो, यो पनि भयो। अब यो rent account debit to cash, cash means all transaction throughout bank भनेको छ, त्यही भएर ब्याङ्क अकाउन्ट ब्याङ्क डेबिटमा छ कि क्रेडिटमा? टु रेन्ट अकाउन्ट त्यसरी बाई रेन्ट अकाउन्ट 5000। अब 23 24मा चाहिँ कता गयो? डेबिट दुवै क्रेडिट साइडमा छ, डिस्काउन्ट पनि छ, ब्याङ्क पनि छ, त्यही भएर बाई के कसलाई हेर्ने भयो? हेर्ने चाहिँ लेख्ने चाहिँ Nabin account, by Nabin account कुन 25 हो, 24 रहेछ। By Nabin account is equal to discount 400 रहेछ, ब्याङ्क चाहिँ 4600, 400 4600। 25मा चाहिँ drawing account debit to bank account, यो पनि ब्याङ्क क्रेडिट साइडमा छ। बाई ड्रइङ अकाउन्ट कति भयो? 3000 छ। लास्टमा रहेछ 30मा इन्सुरेन्स के ब्याङ्क क्रेडिट साइडमा छ, त्यही भएर लेख्ने चाहिँ बाई इन्सुरेन्स एकाउन्ट लेख्छौँ। 30 बाई इन्सुरेन्स अकाउन्ट 3000। यताको जोड्नुहोस् र यताको जोड्नुहोस्, जता कम हुन्छ नि त्यता चाहिँ बाई ब्यालेन्स सिडी गरेर उता ब्यालेन्स थप्छौँ र इक्वल बनाउँछौँ। हेर्दाखेरि त यतै कम हुन्छ जस्तो लागिरहेछ, किनकि यता ठुलो ठुलो एमाउन्ट छ नि त। 35,000 प्लस 5,000 40,000 प्लस 6 46,000, 46,000। अनि यता जोड्नुहोस् त 35,000, 3500 प्लस 4,000 प्लस 12,000 प्लस 5,000 प्लस 4,600 प्लस 3,000 31 32,100 कम भयो। यता माइनस 4,600 गर्दाखेरि कति आउँछ? 13,900। एन्सर मिलेन त, एकैछिन चेक गर्छु। यहाँ चाहिँ 400 रहेछ, 4,000 होइन है, 400 हो यहाँनिर 400, यहाँ चाहिँ 300। 31 बाई BALANCE balance close 13,500। बुकको एन्सर गलत छ, 4,000 46,000। हाम्रो कुन महिनामा बनेको छ यो? नोभेम्बर, अनि चाहिँ डिसेम्बर। डिइसीको 1 2 ब्यालेन्स भिडी 13,500, 14,500 एन्सर आउँदै, 13,500 नै एन्सर हो। अब अर्को क्वेसनतर्फ लागौँ। मैले डेट ख्याल नगरेर यहाँ मिस्टेक भइसकेको छ। अब यता काट्न लाग्छु यो। 2 मे पनि रहेछ। 2 मेमा के भनेको छ भने यता तल रहेछ टुमा return to store stock. Return to store stock भने चाहिँ रिटर्न टु स्टोर स्टक भनेको रिसिप्ट हो, रिसिप्ट भन्नु हो, पर्चेस भन्नु एउटै हो। मैले रिटर्न टु स्टक कतिको दरले भनेको छ भनेपछि 50को दरले opening issue of opening stock भनेको छ। 50 भनेपछि ओपनिङ स्टक 50कै दरले जान्छ। 50 50 कति हुन्छ र हजार पाँच पाँच सय 2500 काटेका छौँ हामीले। यो अब सेम सार्नुहोस्, यो 200 माथिको यो 200 200 50 10,000, यहाँ कति आयो 50 50 2500। अब भर्खर अब मे 3मा पुग्यौँ। 3 मेमा के भनेछ? पर्चेस भनेछ 460 दरले। पर्चेस 460को दरले हुन्छ 2400, सरी 24,000। इस्यु भएको छैन, सारिदिनुहोस्। 2500। अब यो 460 24,000। अब कुनै छ 3 पछि आउनेहरू 3 8 भयो 21 3 7 रहेछ। पर सेभेनमा पनि पर्चेस रहेछ। 200को 200 युनिट रहेछ, बेच्नु पर्ने रहेछ 80को दरले 8 दुना 16,000, 80 इन्टु 200 16,000 त होला, 16,000। अब यो पनि सेम सारिदिनुहोस्, 250 10,000 50 50 2500 अनि 400 युनिट 60को दरले 24,000। अब नयाँ थपियो 200 80को दरले भयो 16,000। अब पालो आयो मे 8को, 8 मे। यसमा चाहिँ इस्यु भनेको छ 300, यता मे 300। यसमा चाहिँ रेट दिएको हुँदैन, रेट चाहिँ हामीले फिफो कि लिफो त्यसैमा भर पर्छ। यो चाहिँ last in first output भनेको छ। इस्यु भनेको छ 300, इस्यु भनेको छ 300। यदि फिफो भनेको भए यता माथिबाट घटाउँदै जान्थ्यौँ, अब लिफो भनेको छ त्यही भएर यो चाहिँ हामीले तलबाट घटाउँदै जान्छौँ। तलबाट भनेपछि यताबाट कति 300 भनेको छ, तर हामीसँग कतिवटा युनिट छ सुरुमा 200 युनिट, 200 युनिट 80को दरले जान्छ, हुन्छ 16,000। तर इस्यु कति भनेको छ 300। अब 100 त बाँकी रह्यो, 100 भनेपछि अब 400 यसमा जाने भयो। 400 कतिको दरले रहेछ 60को दरले, अब 6,000 आउने भयो यसमा। अब फेरि माथिबाट सारिदिनुहोस्, 250को दरले 10,000 50 50को दरले 2500। अब यहाँनिरको त 400 मध्ये त 100 त फालिसकेको छ, मतलब सामान इस्यु गरिसकेको छौँ। यो मानौ हामीसँग स्टोरमा छ 400वटा सामान, अब 100वटा इस्यु बेच्दैछौँ भनेपछि कतिवटा बाँकी रह्यो 100वटा, सरी 300वटा, 300वटा कति दरले छ, रेट छ 60, छ छत्तिया 18,000 आउँछ, 18,000। अब एउटा 200 त गइसकेको छ, हामीले हेर्नु परेन यसलाई। अब 8 पछि के छ, 8 पछि 9 छ, छैन। 10मा पनि इस्यु 400 भनेछ।
इस्यु 400 भनेको छ, तर 300 यहाँबाट निकाल्ने भयौँ। 60, 18,000, 50 माथि, 50। अब कति पुगेन? 400 छ हैन, 400 इस्यु त 400 हो त, 400 युनिट भनेको छ। अब 300 प्लस 50, 350। अब कतिवटा चाहियो? 50 वटा। 50, 50 को दरले 2500। कति बाँकी रह्यो? यो पनि घट्यो, यो पनि सबै गयो। अब कति बाँकी रह्यो? 150 को 50 दरले कति हुन्छ? 150 इन्टु 50 गर्दाखेरि 7500, 7500। अब यता पनि आऊँ। यो चाहिँ पार्टिकुलर्स हो, यो चाहिँ पर्चेसको हो, यो पर्चेस, यो इस्युको हो, यो ब्यालेन्सको हो। यो चाहिँ लेख्नु पर्दैन, तर उता के अरे यता आउँदा बुझाउनलाई सजिलो हुन्छ भनेर मैले लेखेको छु। अब मे 10 पछि के छ अर्को? 11 छ, 11 छैन, यो नि भयो, यो नि भयो, यो पनि भयो, 2 पनि भयो, यो पनि भयो, यो पनि भयो। अब 21 पर्चेस मे 21 मे पर्चेस भनेको छ, कति भनेको छ भनेपछि पर्चेस कहाँ 2100 युनिट्स 70 को रेटले, 100 युनिट्स कति रेट रहेछ? 70 भयो 7000। यताको बाँकी कति छ? बाँकी छ हामीसँग 150 युनिट 50 को दरले 7500 बचेको छ। 150, 50 रेट 7500। अब यो तल राखिदिनुहोस् यसको 100, 70 रे अनि 7000। मे 21 को पनि सकियो। अब अर्को कुन छ? 21 पछि 27। स्टक भेरिफिकेसन सरप्लस भनेपछि यो कुन रिसिप्ट हो कि इस्यु हो भन्नुहोस् त? सरी, रिसिप्टमा जान्छ कि इस्युमा जान्छ? यो चाहिँ पर्चेसमा, रिसिप्टमा जान्छ। मैले यी यता लेखिदिएको छु। यहाँ चाहिँ स्टक भेरिफिकेसन प्रफिट, गेन अथवा सरप्लस भन्छ। यो चाहिँ रिसिप्ट हो। रिसिप्ट भन्नु र पर्चेस भन्नु एउटै कोलममा जान्छ। कतिमा पुग्यौँ हामी? 27 मेमा। STOC stock verification surplus. Surplus कति रहेछ? 20। अब यसमा चाहिँ 70 को दरले, 70 को दरले हुन्छ। रेकर्ड भइरहेछ कि न? साउन्ड त रेकर्ड भइरहेछ, एन्सर पो मिल्छ कि नै त्यो चाहिँ डर छ। केही छैन, गरौँ। अब लिफो बनेको छ, त्यही भएर यसै यही रेटमा हामीले रिसिभ गरिदिनु पर्ने हुन्छ। 70 को दरले कति भयो? 7 दुना 14, 1400, 1400 यही हुन्छ होला भनौँ है, मिस्टेक हुनसक्छ। 150 50 एन्सर मिल्छ कि नै मिल, सब सारिदिउँ 7000। अब यो कति 20 को दरले 20, 70 को दरले 1400। अब 30 मेमा चाहिँ के भनेको छ भने इस्यु 100 युनिट भनेको छ। इस्यु 100 युनिट। अब 20 त यहाँबाट जाने भयो, 70 भयो 1400। अब बाँकी रह्यो कति? यहाँबाट कति 20 आइसकेको छ, 100 पुर्याउनलाई अब कति चाहियो? 80, 80 चाहियो। 70, 70 इन्टु 80 कति हुन्छ?
70 इन्टु 80, 80 इन्टु 70, 5600, 5600। अनि यता कति बच्यो? 80 भनेपछि यहाँ 20 बच्छ। अगाडि यसरी गरौँ, 150, 50, 7500, यहाँ 20 बच्छ, 70, 7000। अब हामीलाई क्लोजिङ स्टक भनेको छ, CLOSING closing stock 150को दरले 150 युनिट 50को दरले बेच्यौँ, आउँछ 7500। अनि 20 इन्टु 70 गर्दा 1400 आउँछ यहाँनिर, 1400। अनि अर्को बेच्यौँ हामीले 80, अर्को सरी अर्को बाँकी रहेछ 20 एट the rate 70को दरले 20 युनिट 70 बचेको रहेछ, बच्यो 1400, जोडेर कति आउँछ? प्लस 5600, 7000 आउँछ त। एन्सर त 7000 त नआउनु पर्यो। 20 इन्टु 70 प्लस 7500, 8900, ए 8900, एन्सर पनि 8900 नै छ। एन्सर 8900। यहाँ यति नै हो एन्सर। अब अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 6 ले चाहिँ के भनेको छ भनेपछि म यता क्वेसन नि लेख्दै जान्छु हल्का हल्का, त्यसपछि मलाई क्वेसन हेर्नु पर्दैन फेरि। अब a company purchase Maruti car for 2,50,000 on 1 ST July 2016। एउटा कम्पनीले चाहिँ मारुति कार 2,50,000मा किनेको रहेछ, 2,50,000मा 1 ST जनवरीमा। अब पर्चेज अगाडि डेट लेखिदिउँ, 1 ST जुलाई 2016मा पर्चेज कतिमा किनेको रहेछ? 2,50,000मा। अनि एनोदर कार वाज पर्चेज 2,75,000 1 ST जनवरी 2018मा किनेको छ। यो फर्स्ट कार, एनोदर कार कतिमा किनेको छ रे? कतिमा भनेपछि 1 ST जनवरी 2018, जनवरी 2018मा पर्चेस गरेको रहेछ 2,75,000मा। त्यसपछि a company written up depreciation on straight line method at the rate 10% October 2018, 1 ST OCT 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 OBR October 2018मा चाहिँ 2018 first car was become obsolete and disposed at loss 5000 and यो चाहिँ सोल्ड गरेको रहेछ। सोल्ड पैसा भनेको छैन यसमा, लस भनेको छ, लस 5000 भनेको छ। यो चाहिँ फर्स्ट मेसिनलाई बेचेको छ। त्यसपछि another same date, the same date another car was purchase for 10,000। Same date भनेपछि 1 ST OCT October 2018मा अर्को कार किनेको रहेछ, पर्चेस 10,000मा किनेको रहेछ। यो चाहिँ थर्ड कार रहेछ। Company decided to close the book of account on 31 July, sorry June 31 June each year. Closing date 31, सरी, यसरी 30 जुन। अब यति भयो त पुग्यो। क्वेसनको स्क्रिनसट लिनुहोस् अनि राख्नुहोस्। अब सुरु गरौँ हिसाब। यहाँ चाहिँ मेसिन अकाउन्ट कति नम्बर हो यो? ओहो, मैले गलत ठाउँ लेखिदिएको छु, यो केही हुन्न। मेसिन अकाउन्ट सुरुमा के भनेको छ, यसरी गलत ठाउँ मैले लेखिदिएको छु। यो मैले फेरि उता सारेँ, मैले फेरि यता लेखेँ किनकि यसरी फेरि गरेपछि यसरी गराउन अलिक सजिलो हुन्छ भनेर। अब सुरुमा कतिमा किनेको रहेछ रे, 1 ST जुलाई 2016मा किनेको रहेछ। किनेको छ भने टु ब्याङ्क एकाउन्ट लेख्नुहोस्, किनकि म्याक्सिमम ट्रान्जेक्सन ब्याङ्कबाटै गरेको हुन्छ। अब त्यो क्वेसन काम लाग्दैन। 3 इयरको बना भनेको छ अकाउन्ट, हामीले 3 इयरको बनाउनु पर्यो। डेटलाई चाहिँ अलिक धेरै नै ख्याल गर्नुहोला, डेटले नै हिसाब बिगार्छ। 1 ST जुलाई कति रे 2016, 0 16 मात्रै लेखेँ मैले, बुझिहाल्नु होला। टु ब्याङ्क अकाउन्ट कति हजारमा किनेको रहेछ, 2,50,000मा किनेको रहेछ फर्स्ट मेसिनलाई 2,50,000। अनि क्लोजिङ डेट कति भनेको छ, क्लोजिङ डेट भनेको छ 31 जुन, 31 जुन। अब 16 जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेपछि यो 2016मा भएको छ भने यता 2017 हुन्छ। 17। By depreciation account, by depreciation account मैले डिइपी अकाउन्टमा लेखिदिएँ। अब डिप्रिसिएसन निकालौँ। मेसिन नम्बर 1 को लेखौँ। मेसिन 1 को 10% को बनेको छ 2,50,000 इन्टु 10% गर्नुहोस् त। अब ओहो, 2,50,000। अब कति महिनाको हो भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब जुलाईबाट गर्नुहोस् त, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन। जुन भनेपछि लास्टको कति महिना पुग्यो, 12 महिना पुग्यो, 12 महिना। ठ्याक्कै यसको 12 महिना छ भने सिधै गर्नुहोस्। 2,50,000को 10%, 2,50,000 इन्टु 10 भागा 100 गर्दाखेरि 2,25,000 आउँछ। पसिना मोबाइलमा चुहेर मैले बन्द गर्नु परेको थियो। अब 3 महिना 3 मन्थ डिप्रिसिएसन निकाल्नको लागि कसरी गर्नु पर्यो भने टोटल 1 इयरको डिप्रिसिएसन कति हो, 25,000 हो होइन, 25,000। वर्षमा कतिवटा महिना हुन्छ, 12,000। हामीले डिप्रिसिएसन कति काट्नु पर्ने रहेछ, 3 महिनाको। अनि कति आउँछ यो 25,000 भागा 12 इन्टु 3 गरेर 6,250, 6,250, यहाँनिर 6,250 लेख्ने भयो। यदि यहाँ अनि के कन्डिसन दिएको छ, यहाँ प्रोफिट भएको छ यहाँ चाहिँ लस हो है, लस भएको छ, लस भएको छ, लस भएको छ, त्यसैले यो पनि लसलाई पनि हामीले माइनस गर्नुपर्ने हुन्छ। माइनस अब कति आउँछ हिसाब गर्नुहोस् त, दुई पच्चिस, 2,50,000 माइनस 25,000 माइनस 25,000 माइनस 6,250 माइनस 5,000, एक आ कति एक दस सय हजार दस हजार लाख, 1,88,750, 1,88,750। यो चाहिँ हाम्रो बुक भ्यालु, यो चाहिँ बुक भ्यालु पछि बेचेको भ्यालु, यसको यति भ्यालु रहेछ। यो लस भयो, यदि प्रोफिट भइदिएको भए हामीले यता राख्थ्यौँ, यता राख्थ्यौँ, प्रोफिट भइदिएको भए।
तर यसमा लस भएको, 1 मिनट जस्ट सेकेन्ड, यो चाहिँ बेचेको भ्यालु हो, अगाडि बेचेको भ्यालुमै कुरा गरौँ। अब सुन्नुहोस्, यदि प्रफिट हुँदाखेरि प्रफिट हुन्छ भने हामीले यता लेख्छौँ, यदि लस हुन्छ भने यता लेख्छौँ। यसमा के भएको भनेको छ, लस भनेको छ 5000 भनेको छ। अगाडि डिप्रिसिएसन पनि त लेख्नु पऱ्यो नि त। 3 महिनाको डिप्रिसिएसन कति निकालेछौँ हामीले? 3 महिनाको डिप्रिसिएसन हामीले 6250 निकालेछौँ, 6250। अनि यसमा चाहिँ लस भएको छ बाई प्रफिट एन्ड लस 5000। यदि यही लस चाहिँ प्रफिट भनिदिएको भए हामीले डेबिट साइडमा राख्थ्यौँ, तर लस भनेको छ, त्यही भएर यो चाहिँ हामीले यता क्रेडिट साइडमा राखेका छौँ। अब यो कन्डिसन सकियो। यसको एउटा यसको चाहिँ सुरुमा डिप्रिसिएसन निकाल्नुपर्छ, त्यसपछि कुनै क्वेसनमा चाहिँ सोल्ड भ्यालु दिन्छ, कुनैमा दिँदैन, यसमा चाहिँ दिएको छैन, त्यही भएर सोल्ड भ्यालु निकाल्यौँ। अब यसको गर्नुपर्ने यति नै हो। सेम डेटमा एनोदर मेसिन पनि किनेको छ भनेको छ। 1 ST October 2018मा चाहिँ 10,000को अर्को कार पनि किनेको छ। 1 ST OCT अक्टोबरमा 2018मा टु ब्याङ्क अकाउन्ट, यो चाहिँ 3 10,000 किनेको छ। अब डिप्रिसिएसन काट्ने डेटमा आउनुहोस्। यो चाहिँ बेचेको भएकोले 1 डिसेम्बर अक्टोबरमा त्यही 1 अक्टोबरसम्म यसको डिप्रिसिएसन काट्यौँ र जे जे कारोबार गर्नु परेको थियो गऱ्यौँ। यो चाहिँ तिनवटा यति प्रफिट निकाल्नुहोस्, त्यसपछि डिप्रिसिएसन निकाल्नुहोस् र सेल्स भ्यालु लेख्नुहोस्, यति नै हुन्छ। बेच्दाखेरि चाहिँ यो चाहिँ तिनवटा चाहिँ छोड्नु हुँदैन, छोडेपछि मिस्टेकै हुन्छ। 31 जुन यता 18 चल्दैछ भने अक्टोबर नोभेम्बर यता 19 चल्छ। बाई डिप्रिसिएसन अकाउन्ट दुईको सेकेन्डको निकालौँ। अब यो चाहिँ कतिमा किनेको रहेछ? जनवरीमा किनेको रहेछ। जनवरी त टोटल्ली कार चल्छ। जनवरीको 1 गते किनेको छ भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुनको 31 गते डिप्रिसिएसन काट्नुपर्ने छ भने हामीले कति महिना चलाएको छौँ त्यो कारलाई? 6 मन्थ चलाएको छौँ। अब 6 मन्थ कार टूमा डिप्रिसिएसन कतिको किनेको छौँ रे कार? 2,75,000, 10%ले काट्नुपर्ने रहेछ, आउँछ 2,27,500 आउँछ। अब एउटा एक वर्षको डिप्रिसिएसन आएछ। अब 6 मन्थको लागि कसरी निकाल्ने भन्नु त? 6 month depreciation is equal to 7,275 by 12 into 6 कति आउँछ? बाई 12 इन्टु 6 गर्दाखेरि 13,750। एकैछिन है, लास्टै गर्मी छ, घरिघरि पसिना आउन लाग्छ, त्यही भएर हावा खान कुदिरहेको छु। यो त 6 मन्थको आयो। 6 मन्थ भन्दाखेरि हामीले 2018को जनवरीमा किन्दाखेरि हामीले 2018कै जुलाई 2018कै जुनसम्म पुग्दाखेरि त्यो 6 महिना चलिसकेको छ। अब यहाँदेखि फेरि जुन, अब यहाँदेखि फेरि जुन जुलाईदेखि फेरि जुनसम्म पुग्नको लागि, फेरि जुलाईदेखि जुनसम्म पुग्नको लागि फेरि 12 महिना गाडी गुडिसकेको छ। अब हेर्नुहोस् न, 2018को 2018सम्मकै जुनसम्म गुडाइसकेको छौँ 6 मन्थ। अब यहाँदेखि जुनसम्म फेरि 2019को जुनदेखि फेरि गुड्छ, त्यही भएर यहाँ चाहिँ 12 महिना फेरि थपिन्छ। यसमा 12 महिनाको कति निकालेछौँ? 27,500। कति आउँछ यो? 41,250, 41,250, 41,250। अब बाई थ्रीमा चाहिँ कतिमा किनेको छ? अक्टोबर 2018। अब 19सम्म पुग्नु पर्यो। अक्टोबरको फर्स्ट गते किनेको छ भने अक्टोबरबाट गाडी चल्छ। अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, कति महिना? 9 मन्थ, 9 महिना चलेको रहेछ यो चाहिँ। 10,000 डिइपी is equal 10,000को 10% गर्दाखेरि कति आउँछ? 10,000 इन्टु 10 भागा 100, 1000 आउँदो रहेछ, 1000 आउँछ। अब नाइन्थ मन्थको लागि निकाल्नु पर्यो भने 1000 भागा 9, सरी 12 इन्टु 9 गर्नु पर्यो। भागा 12 इन्टु 9 गर्दाखेरि 750 है, 750। अब बाई ब्यालेन्स सिडी। अब यता जोड्नुहोस् र यताबाट घटाउनुहोस्, कति आउँछ? 2,50,000, 2 लाख, 2 लाख प्लस 2,75,000 प्लस 10,000 गर्दाखेरि 1,85,000, 4,85,000, 4,85,000। यता नि 4,85,000 पुग्नै पर्ने हुन्छ। अब यता जोड्नुहोस् त, 188750 प्लस 6250 प्लस 5,000 लेस प्लस 41,250 प्लस 750, 2,42,000 माइनस 4,85,000 गर्दाखेरि 2,43,000। सेम अब JUNE जुन, जुन यहाँ जुन यहाँ छ जुलाई 1 जुलाई 0, यहाँ 19 चल्दैछ, डिसेम्बर त कट्या छैन, 19 नै आउँछ। 19 टु ब्यालेन्स बिडी, यहाँ जतिले सिडी गरेका छौँ त्यति यता बिडी गरिदिन्छौँ। एन्सर यति नै आउनु पर्ने हो। कति आएको छ एन्सर? 286 188750 आएको छ यो। अनि ठिक 243 मिलिसकेछ। लास्टै गर्मी छ, एकछिन हावा खान गएँ म। अब पालो आयो क्वेसन नम्बर 9। यो चाहिँ थ्योरी चाहिँ तपाईँहरूले आफै लेखिहाल्नु होला। अब क्वेसन नम्बर 9 को चाहिँ म सुरुमा कुन आइटम कता जान्छ भनेर भनिदिन्छु। यो चाहिँ क्यापिटल यो चाहिँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ। अनि ड्रइङ म सिधा मुखले भनिदिन्छु, तपाईँहरू त्यसपछि गर्दै जानु होला। क्यापिटल चाहिँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ, ड्रइङ चाहिँ त्यो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा यो यताबाट घट्छ, मतलब क्यापिटलबाट घट्छ। वेजेस चाहिँ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्छ, स्यालेरी पिएलको डेबिट अकाउन्टमा जान्छ, रेन्ट चाहिँ पिएलको डेबिट अकाउन्टमा जान्छ। अनि डेबिट एकाउन्ट भनेको चाहिँ डेबिट साइड हो। यता पिएल बनाउँदाखेरि यता पनि पार्टिकुलर्स, यता पनि पार्टिकुलर्स, यो बिचमा अमाउन्ट, यो बिचमा अमाउन्ट, यताको डेबिट साइड, यताको क्रेडिट साइड भन्छन्। अब कहाँ पुग्यो भने ब्याड डेट। ब्याड डेट चाहिँ इन्ट्रेस्ट पनि पिएलको डेबिट साइडमा जान्छ, ब्याड डेट पनि पिएलको डेबिट साइडमा जान्छ। गुडविल चाहिँ इन्टेन्जिबल एसेट्स हो, यो चाहिँ ब्यालेन्स सिटको एसेट्समा जान्छ। Goodwill written off, written off हुने बित्तिकै यो चाहिँ पिएलको ब्यालेन्स, सरी, पिएलको डेबिट साइडमा जान्छ। क्यारेज चाहिँ ट्रेडिङको डेबिट साइडमा जान्छ। फाइरेज आउटवार्ड भनेको चाहिँ यो चाहिँ पिएलको डेबिट साइडमा जान्छ। यदि इनवार्ड भनिदिएको भए क्रेडिटमा जान्थ्यो, आउटवार्ड भनेको छ। सेम क्यारेज पनि इनवार्ड भनिदिएको भए, क्यारेज मात्रै भनिदिएको भए ट्रेडिङमा जान्छ, इनवार्ड भनिदिएको भए क्रेडिटमा जान्छ, तर आउटवार्ड भनिदिँदाखेरि पिएलको डेबिट साइडमा आइहाल्छ। केही पनि भनेको छैन, ट्रेडिङमा आउँछ, इनवार्ड भनेको छ ट्रेडिङमा आउँछ। अब बिल्डिङ यो चाहिँ फिक्स एसेट्स हो, यो चाहिँ ल्यान्ड एन्ड बिल्डिङ यो चाहिँ फिक्स एसेट्स हो, यो चाहिँ उता जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। यो प्लान्ट एन्ड मेसिनरी यो पनि फिक्स एसेट्स हो, ब्यालेन्स सिटको एसेट्सतर्फ जान्छ। सन्ट्री डेबिट एन्ड क्रेडिटर भनेको चाहिँ डेबिट डेप्टर भनेको एसेट्स हो, करेन्ट एसेट्स हो, यो चाहिँ ब्यालेन्स सिटको एसेट्समा तर्फ जान्छ। यो क्रेडिटर भनेको लाइबिलिटी, यो चाहिँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ। सेल्स भनेपछि यो ट्रेडिङको क्रेडिट साइडमा जान्छ। पर्चेस भनेपछि पिएलको सरी ट्रेडिङको डेबिट साइडमा जान्छ। रिटर्न पर्चेस रिटर्न यो चाहिँ लेस हुन्छ, पर्चेस रिटर्न लेस हुन्छ र पर्चेस यो लेस हुन्छ, यो एड हुन्छ। पर्चेस इनवार्ड पर्चेस आउटवार्ड लेखिदिनुहोस्, भइहाल्छ। अब जेनरल एक्सपेन्सेस पिएलको डेबिट साइडमा जान्छ। रेन्ट एन्ड रेन्ट यो चाहिँ पिएलको डेबिट साइडमा जान्छ। मोटर एन्ड भेहिकल चाहिँ ब्यालेन्स सिटको एसेट्सतर्फ जान्छ। डिस्काउन्ट चाहिँ यदि डेबिट साइडमा छ, डेबिटमा छ भने यो पिएलको डेबिट साइडमा जान्छ, यदि क्रेडिट साइडमा छ भने पिएलको क्रेडिट साइडमा जान्छ। कमिसन रिसिभ भनेको चाहिँ यो चाहिँ पिएलको क्रेडिट साइडमा जान्छ, सरी यो चाहिँ डिस्काउन्ट रिसिभ भएको छ, यो चाहिँ डिस्काउन्ट क्रेडिटमा भनेको चाहिँ यो चाहिँ पिएलको क्रेडिट साइडमा जान्छ र कमिसन रिसिभ भनेको चाहिँ पिएलको क्रेडिट साइडमा जान्छ। अब आऊँ यता एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसन दुई ठाउँमा एन्ट्री हुन्छ, कि ब्यालेन्स सिट कि प्रफिट एन्ड लस, प्रफिट अथवा प्रफिट एन्ड लस अथवा ट्रेडिङमा एन्ड ब्यालेन्स सिटमा हुन्छ। क्लोजिङ स्टक यो चाहिँ ट्रेडिङको क्रेडिट साइडमा र ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। स्यालेरी टु बी पेड भनेको छ, यो चाहिँ पेड भन्नु, अनपेड भन्नु, स्टिल टु बी पेड भन्नु एउटै हो। यो चाहिँ पिएलको डेबिट साइडमा जान्छ र पिएलको डेबिट साइडमा जोडिन्छ, स्यालेरीमा जोडिन्छ, स्यालेरी पिएलको डेबिट साइडमा स्यालेरीमा जोडिन्छ। कति 12,000 प्लस 200 गर्दा 12,700 आउँछ। अनि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा चाहिँ घटाइ त्यस्तै राखिदिन्छ। अब प्रिपेड वेजेस भनेको छ, यो चाहिँ पिएलको वेजेस, यो चाहिँ डिपेन्ड अन वेजेस। वेजेस चाहिँ कहाँ जान्छ? हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ। ट्रेडिङ अकाउन्ट वेजेसमा छ। प्रिपेड भनेको वेजेस चाहिँ घटाइन्छ, प्रिपेड चाहिँ घटाइन्छ। यदि एक्सपायर भनेको छ भने त्यो उता घटाइन्छ, के भन्छ ब्यालेन्स सिटमा गएर घटाइन्छ। तर यो चाहिँ प्रिपेड मात्रै भनिदिएको छ। यो चाहिँ कति 1000 भनेको छ, 12,200, यता मैले उल्टो भनिदिएँ, यो 12,200 अमाउन्ट मात्रै उल्टो भनेको छ, अरू केही भनेको छुइनँ। 12,200बाट 1000 घटाउनुहोस्, कति आउँछ? 11,200। 11,200 उता राखिदिनुहोस् र यो प्रिपेड चाहिँ एसेट्स हो, यो चाहिँ एसेट साइडमा जान्छ ब्यालेन्स सिटको। अर्न अन कमिसन भनेको छ, यो चाहिँ काम नगरिकन कमिसन पाएको छ, त्यही भएर चाहिँ यता यो र यो पिएलको क्रेडिट साइडमा घटाइन्छ र यसलाई मात्र पिएलको सरी ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राखिन्छ। अब हिसाब गरौँ। क्वेसनलाई स्क्रिनसट लिनुहोस् अनि म त्यता ग्रुपमा हालिदिन्छु र फेसबुक ग्रुपको लिङ्क छोडिदिनेछु कमेन्टमा। अब ट्रेडिङ अकाउन्टदेखि सुरु गरौँ। ट्रेडिङ अकाउन्टमा फ्याक्ट्रीमा लाग्ने कस्ट जति पनि खर्च हुन्छ त्यो ट्रेडिङ अकाउन्टमा आउँछ। सुरुमा पर्चेस खोजौँ, अगाडि सिक्वेन्स मिलाऊँ, कसैले सिक्वेन्स मिलाउन भन्छ कि कसैले भन्दैन। पर्चेस टु कसैले पर सिक्वेन्स मिला भन्छ, त्यही भएर मिलाइदिउँ। 6 5 6 0, 5,60,000 हो। अब less purchase inward, purchase return 4200। यो चाहिँ पर्चेस रिटर्न 4200 रहेछ। अनि एड चाहिँ पी मात्रै लेखेँ, पर्चेस आउटवार्ड कति रहेछ भन्नुहोस् त? 4500, 4500। यसलाई जोड्दा घटाउँदा क्यालकुलेटरमा 5 6 0 300 आयो। अब सुरु गरौँ यतै माथिबाट। क्यापिटल कता जान्छ? ब्यालेन्स सिटमा जान्छ, ड्रोइङ ब्यालेन्स सिटमा जान्छ। अनि वेजेस यो आउँछ हाम्रो वेजेस टु वेजेस। तल केही भनेको छ एडिसनल इन्फर्मेसनमा? प्रिपेड वेजेस भनेको छ। प्रिपेड भन्ने बित्तिकै हामीले लेस गर्छौँ। प्रिपेड वेजेस कति रहेछ? 12,200, 12,200, 12,200। कति रहेछ प्रिपेड? अगर हजार आउँछ 11,200। अब यो सकियो। स्यालेरी ट्रेडिङमा, सरी, पिएलमा जान्छ, रेन्ट पिएलमा जान्छ, इन्ट्रेस्ट पिएलमा जान्छ, ब्याड डेट पिएलमा जान्छ, गुडविल एसेट्समा जान्छ र गुडविल रिटन अफ एसेट्समै मतलब पिएलमा जान्छ। क्यारिज आउँछ। अब क्यारिज इनवार्ड भनेको छ भने हामीले यसैमा लेख्छौँ, क्यारिज आउटवार्ड भनेको छ भने हामीले ट्रेडिङमा पिएलमा लेखिदिन्छौँ। यो चाहिँ क्यारिज मात्रै भनेको छ भने पनि हामीले ट्रेडिङमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ 6,000, 6,000। अरू केही फ्रिजेस इनवार्ड भनिदिँदाखेरि हामीले ट्रेडिङमा लेख्थ्यौँ, तर यो ट्रेडिङमा लेख्नु आउटवार्ड भनिदिएको छ। ल्यान्ड एन्ड बिल्डिङ आउँदैन, सेल्स आउँदैन, पर्चेज आउँदैन, रिटर्न आउँदैन, जेनरल एक्सपेन्सेस आउँदैन, अरू आउँदैन यसमा। बाई सेल्स आउँछ र बाई क्लोजिङ स्टक आउँछ। क्लोजिङ स्टक यदि क्लोजिङ स्टक ट्रेडिङमा यो ट्रायल ब्यालेन्समा दिएको छ भने हामीले सिधा यसमा लेख्न पाउँदैनौँ, त्यो चाहिँ हाम्रो लागि एसेट्स हुन्छ, त्यो ब्यालेन्स सिटमा जान्छ। तर यता चाहिँ एडिसनल इन्फर्मेसनमा 40,000 भनेको छ, त्यही भएर हामीले यता 40,000 लेख्यौँ। अनि सेल्स चाहिँ कति रहेछ? सेल्स चाहिँ 3 लाख, 8,11,000, 8,11,000। अनि टु ग्रोस प्रोफिट, यताको जोड्नुहोस् र यताको जोड्नुहोस् र घटाउनुहोस्, कति आउँछ? यताको जोड्नुहोस्, कति आउँछ टोटल, अनि यताको घटाइदिनुहोस्, टोटल आउनु पर्छ, आउनै पर्छ 2,73,700। मैले क्यालकुलेटरै युज गरिनँ, कन्फर्म छु यति आउँछ भनेर। एकैछिन रोक्नुहोस्। 8 5 1 200, 8 5 1 200, यति जोड्दाखेरि 8,51,200 आउँछ र यति जोड्दाखेरि, यति जोडेर लेस गर्दाखेरि यति आउँछ। अब यो हाम्रो सकियो। अब दाम त्यो ट्रेडिङ एकाउन्ट भयो, यो profit and loss account, profit and loss account यहाँ पार्टिकुलर अमाउन्ट, सुरु गरौँ फेरि। अब ग्रोस प्रोफिट डेबिट साइडमा छ, यता ग्रोस प्रोफिट चाहिँ हाम्रो क्रेडिट साइडमा राखिन्छ। सुरुमै ग्रोस प्रोफिट राखिदिँदा त यो इरेजर छैन, यो चाहिँ मैले धर्का तान्दाखेरि मिस्टेक भयो, यो चाहिँ क्यान्सल इरेजर। बाई ग्रोस, हाम्रो ग्रोस प्रोफिट कति आएको छ भन्नुहोस् त? 2,73,700, 2,73,700। अनि यता आइटम हेर्न सुरु गरौँ। स्यालेरी आउँछ टु स्यालेरी 27,800, 27,800। अनि यसको केही salary to be paid, outstanding salary लेखिदिएँ मैले। तपाईँले स्यालेरी टु बी पेड पनि लेख्न सक्नुहुन्छ, केही छैन। कति रहेछ? 500 जोडेर आउँछ 28,000, 28,300। यदि salary to be paid, unpaid अनि स्टिल टु बी पेड भनेको छ भने त्यो एउटै हो, स्यालेरी टु बी पेड। यस्तै गरी एड गर्नुपर्छ र ब्यालेन्स सिटमा क्रेडिट साइडमा राखिदिनु पर्ने हुन्छ। यो पनि अब रेन्टको पालो, to rent is equal to 15,000। Pain नै सकियो। 15,000। इन्ट्रेस्ट टु पेन नै लेखिरहेको छैन। टु इन्ट्रेस्ट, इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट यो चाहिँ क्रेडिट साइडमा छ, यो क्रेडिट साइडमा भनेपछि यो यता आउँछ। By interest is equal to 7,000। यो ब्याड डेप्ट पनि यसमै आउँछ। टु ब्याड डेप्ट 2,100, 2,100। गुडविल एसेस भयो यो goodwill written off goodwill written off 3,000, goodwill written off 3,000, carriage 6,000, त्यो क्यारिज भइसकेको छ। अनि फाइजेस our त्यस्तै लास्टै टाइम खाने भएकोले अब म सिधा गरेर आइदिएको छु। यो अरू केही बुझाउनु पर्दैन, खालि आउट यो एडिसनल इन्फर्मेसन मात्रै बुझाउनु पर्ने हुन्छ। यो स्यालेरी यसमै आउँछ, रेन्ट। अब यो चाहिँ outstanding unpaid still to be paid भनेपछि एड गर्नुपर्छ, एड गरेर आयो भयो, अब सकिहाल्यो। अब सिधा भनिदिन्छु र फोटो खिच्नुहोस्। अब तल म भन्दै जान्छु। फाइजेस आउट यो चाहिँ जुन बनाउँदैछौँ यो ट्रेडिङको डेबिट साइडमा आउँछ। प्लान्ट ल्यान्ड एन्ड बिल्डिङ यो चाहिँ एसेट हो, प्लान्ट एन्ड मेसिनरी एसेट हो, डेप्टर चाहिँ एसेट हो, क्रेडिटर लाइबिलिटी हो, यो चाहिँ डेप्टर हो, यो चाहिँ क्रेडिटरको भ्यालु हो। सेल्स चाहिँ भइसकेको छ, पर्चेस पनि भइसकेको छ, रिटर्न पनि भइसकेको छ, जेनरल एक्सपेन्सेस पनि ट्रेडिङमै आउँछ र रेन्ट एन्ड रेट पनि ट्रेडिङमै आउँछ। मोटर एन्ड भेहिकल चाहिँ एसेट हो, डिस्काउन्ट चाहिँ क्रेडिटमा छ भने त्यो चाहिँ पिएलको क्रेडिट साइडमा जान्छ। अनि कमिसन रिसिप्ट चाहिँ यहाँ जुन कमिसन रिसिप्ट भएको 5000 हो र अनर कामै नगरिकन पैसा पाएको छौँ नि, त्यही भएर त्यो 5000बाट 2000 घटाएर यता राखिदिनुपर्छ। हेर्नुहोस्, इन्ट्रेस्ट रिसिप्ट र डिस्काउन्ट रिसिप्ट र कमिसन रिसिप्ट 5000बाट 2000 घटाइदिउँ, यति आयो भयो। अब यताको टोटल घटाउनुहोस्, यताको, अनि यता राखिदिनुहोस्, अनि यताको घटाउनुहोस्, अनि जति पुग्दैन यता इक्वल गर्नलाई त्यति यहाँ थपिदिनुहोस्, भइहाल्छ। अरू यो चाहिँ हाम्रो एसेट हो। यो ड्रइङ चाहिँ क्यापिटलबाट ड्रइङ घटाउनुहोस् र नेट प्रफिट जति निकाल्यो नि उता त्यसमा एड गरिन्छ। अब यो क्रेडिटर भनेको चाहिँ लाइबिलिटी हो, आउटस्ट्यान्डिङ यो चाहिँ यो के भन्छन् एडिसनल इन्फर्मेसनमा थियो त्यही हो। यो कमिसन अनर कमिसन यो पनि त्यही हो, मतलब एडिसनल इन्फर्मेसनमा थियो नि त्यही हो। ल्यान्ड एन्ड बिल्डिङ एसेट्स हो, प्लान्ट एन्ड मेसिनरी अब भन्नु पर्दैन होला, तपाईँले गरिहाल्नुहुन्छ होला। यति लिनुहोस्, भएन भने भन्नु, म गरिदिनेछु।